भाग्य सम्भावना होइन, भाग्य त रोजाइ हो। भाग्य हाम्रो लागि लेखेको हुँदैन, भाग्य लेख्ने त स्वयं हामी हौँ। कृपया यो कथा अन्तिमसम्म सुन्नुहोस्। यसले तपाईँ हाम्रो भाग्य परिवर्तन गर्नका लागि एउटा चमत्कारिक भूमिका निर्वाह गर्नेछ। भगवान बुद्ध धर्मदेशना गर्दै हुनुहुन्थ्यो। त्यसै क्रममा एक दिन एउटा मान्छे धुरु धुरु रोएर बुद्ध भगवानका सामु आइपुग्यो। ऊ एकदमै बेसरी रोयो। ऊ रोएको देखेर भगवान बुद्धले सोध्नुभयो, के भयो तिमीलाई, किन रुँदैछौ यसरी? त्यो मानिसले भन्यो, गुरु मेरो भाग्य। यति भनेर ऊ झन् बेसरी रुन थाल्यो। एकैछिनपछि उसको रुवाई शान्त भयो। त्यसपछि बुद्धले त्यसलाई भन्नुभयो, तिम्रो भाग्य कता छ? खै कहाँ छ तिम्रो भाग्य? तिमीलाई भाग्यले साथ दिएन? त्यसपछि त्यो मानिसले भन्यो, हो नि गुरु, संसारका सबै मानिसलाई भाग्यले कसरी साथ दिन्छन्, तर मलाई मेरो त भाग्य नै फुटेको। जीवनमा कहिले पनि भाग्यले साथ दिएन। अरू मानिसलाई हेर्छु, आफूलाई हेर्छु, जीवनमा मलाई कहिले पनि भाग्यले साथ दिएन गुरु। त्यो मानिसको रुन्चे आवाजमा यी सबै कुराहरू सुनेर बुद्धले मनमा नै विचार गर्नुभयो र भन्नुभयो, अति उपदेश दिनु यो मान्छेलाई आज ठिक छैन। यो मान्छेलाई एउटा कथा सुनाएर आज कुरा बुझाउँछु। त्यसपछि बुद्धले एउटा कथा सुनाउने विचार गर्नुभयो। बुद्धले कथा भन्न सुरु गर्नुभयो। एक समयको कुरा हो, एउटा भर्खरको केटो उसको घरको आँगनमा बसेर छाती पिटी पिटी रोइरहेको थियो। दिउँसोको टन्टाला पुरे घाममा त्यो केटा यस्तो बेसमरी रोइरहेको थियो। त्यो केटो रोएको त्यसैको घर अगाडि हिँडिरहेको एकजना महात्माले सुने। महात्माले त्यसको रुवाई सुनेपछि त्यो केटा नजिकै आएर भने, तिमीलाई के भयो, किन रोयौ यसरी? त्यसपछि केटाले भन्यो, महात्मा मेरो त भाग्य नै फुट्यो, कहिल्यै भाग्यले साथ दिएन मलाई। ऊ यति भन्दै झन् बेसरी रुन थाल्यो। महात्माले त्यो केटालाई त्यसपछि भन्यो, तिमी यसरी रोएर त हो नि तिमीलाई तिम्रो भाग्यले छोडेर गएको, किन रुन्छौ यसरी? झन् भाग्य टाढा टाढा हुन्छ तिमीबाट। त्यो केटाले महात्माको कुरालाई त्यति वास्ता गरेन। खै महात्माले के भनेको हुन् उसले त्यति राम्रोसँग बुझेन। बेलुकी पख भयो, बेलुकीको खानपिन गर्यो, ऊ चिन्तित थियो, ऊ सुत्यो। तर त्यस रात त्यो केटाले एउटा अनौठो सपना देख्यो। उसले सपनामा एउटा ठुलो पहाडको टुप्पोबाट एउटा भाग्य नाम गरेको मानिस आएर उसलाई झकझक्याएको देख्यो। उसले भोलि बिहानै मनमा नै सोच्यो, साँच्चै पहाडको टुप्पोमा मेरो भाग्य छ कि के हो? उसको बुद्धिले यस्तै काम गर्यो। उसले यस्तै कुराहरू सोच्न थाल्यो। उसले महात्माले भनेको कुरा पनि सम्झ्यो। त्यसपछि उसले फेरि विचार गर्यो, सायद भाग्य मदेखि निराश भएर पहाडको टुप्पोमा गएको पो हो कि। उसले फेरि त्यो पहाड खोज्ने निर्णय गर्यो। त्यसपछि बिहानै ऊ पहाडको खोजीमा निस्क्यो, घरबाट निस्क्यो पहाडको यात्रामा। त्यसपछि हिँड्दै जाँदा उसले एउटा अग्लो पहाड देख्यो। उसले सपनामा देखेको पहाड र त्यो पहाड झन्डै झन्डै उस्तै थियो। त्यसैले उसले त्यही अग्लो पहाड चढ्ने निर्णय गर्यो। अब उसको पहाड चढ्ने यात्रा सुरु भयो। हिँड्दै गर्दा बाटोमा अलि पर उसले एउटा सिंहलाई देख्यो। सिंह बुढो थियो, रोगी थियो, तर त्यो केटो एकदमै डरायो। सिंहलाई देखेपछि ऊ छिटो छिटो दौडिन थाल्यो। त्यो केटो दौडेको देखेर सिंहले उसलाई बोलायो, ए तिमी कहाँ भागेको, यहाँ आऊ त, मैले तिमीलाई केही गर्दिनँ, तिमी एकपटक यहाँ आऊ त। केटाले सिंहको कुरा पत्याएर सिंहको अगाडि आयो। तर अचम्मको कुरा, सिंहले उसलाई केही पनि गरेन। ऊ त बुढो भएको सिंह थियो। त्यसपछि सिंहले त्यस केटालाई भन्यो, मैले तिमीलाई किन मार्थेँ र? म तिमीलाई मार्दिनँ, म त तिमी भएको ठाउँमा पनि आउन सक्दिनँ, अहिले त म हिँड्न पनि सक्दिनँ, मलाई खै कुनी के रोग लाग्यो। त्यो केटा एक्लै यत्रो पहाडमा हिँडेको देखेर त्यो सिंहको मनमा एउटा प्रश्न उठ्यो र त्यो केटालाई उसले सोध्यो, तिमी कहाँ हिँडेको नि? त्यसपछि केटाले जवाब दियो, म त मेरो भाग्यलाई खोज्न हिँडेको, यही पहाडको टुप्पोमा मेरो भाग्य बसेको छ, म त्यसलाई खोज्न हिँडेको। त्यसपछि सिंहले अचम्म मान्यो, कस्तो कुरा गर्दैछ यो मानिस। तैपनि सिंहले त्यो केटाले भन्यो, ए हो र, यदि तिमीले तिम्रो भाग्यलाई भेटायो भने मेरो यो रोगको औषधिको बारेमा पनि सोधेर आउन ल। त्यसपछि केटाले हुन्छ भन्यो। केटा त्यहाँबाट हिँड्यो।
केटा हिँड्यो, टाढाको बाटो, अग्लो पहाडको टुप्पो। केटो थकित भयो, ऊ बिस्तारै हिँडिरहेको थियो। अलि पर उसले एउटा खोला देख्यो र त्यो खोला नजिकै गयो। खोला नजिकै गएको खोलाको छेउमा एउटा फलफुलको बगैँचा रहेछ। बगैँचामा लटरम्म स्याउहरू फलिरहेका थिए। त्यो केटालाई भोक पनि लागेको थियो, त्यसैले उसले बगैँचामा गएर एउटा स्याउ टिपेर क्वाप्प खायो। केटा अचम्मित भयो, स्याउ त गुलियोको सट्टा पुरै तितो थियो। केटो अचम्मित भयो, एकैछिन त्यहीँ बसिराख्यो। एकैछिनपछि त्यहाँ एउटा मानिस आयो। त्यो मानिस त्यही बगैँचाको मालिक थियो। उसले बगैँचाको मालिकलाई सोध्यो, यहाँको स्याउ कति तितो? म त अचम्ममा परेँ, अहिलेसम्म खाएको थिइनँ मैले यस्तो तितो स्याउ। त्यसपछि मालिकले भन्यो, हो त नि, हेर न, अचम्म भएको छ, गएको 2 वर्ष यता यो स्याउ यस्तै तितो हुन थालेको छ। मैले त केही बुझ्न सकिरहेको छैन। आजकल त स्याउ पनि बिक्री हुनै छाडे, यस्तो तितो स्याउ भनेर कसैले पनि किन्दैनन्। स्याउको मालिकको यस्तो कुरा सुनेर त्यो केटा पनि अचम्ममा पर्यो, कस्तो खालको बगैँचा रहेछ तितो स्याउ फलाउने। त्यसपछि त्यो मानिसले सोध्यो, केटा एक्लै आएको थियो यत्रो पहाडमा? मानिसको मनमा प्रश्न उठ्नु स्वाभाविकै थियो। अनि तिमी चाहिँ कहाँ हिँडेको नि यत्रो ठुलो पहाडमा एक्लै हिँडेका छौ? त्यो केटाले भन्यो, म मेरो भाग्यलाई खोज्न हिँडेको। उसले सबै कुरा बतायो। त्यो मानिसले यो कुरा सुनेपछि ऊ पनि छक्क पर्यो, कस्तो केटा रहेछ, भाग्यलाई खोज्न भनी यत्रो पहाडको टुप्पोमा हिँडिरहेको छ। तैपनि त्यो मानिसले फेरि त्यो केटालाई भन्यो, ए हो र, यदि तिमीले तिम्रो भाग्यलाई भेटायो भने मेरो एउटा प्रश्न छ, त्यो सोधिदेऊ न है। केटाले हुन्छ भन्यो। केटाले प्रश्न सोध्यो, के प्रश्न सोध्ने त? त्यो मानिसले भन्यो, यही फलफुलको बारेमा त हो नि, किन स्याउहरू तितो भइरहेका छन् सोधिदेऊ न है, र यसलाई कसरी मिठो बनाउने त्यो पनि सोधिदेऊ, बरु त्यसको बदलामा म तिमीलाई ठुलै इनाम दिनेछु। केटाले हुन्छ भन्यो। एकैछिनको विश्रामपछि त्यो केटा त्यहाँबाट हिँड्यो, फेरि आफ्नै भाग्यको खोजीको यात्रामा। केटो हिँड्यो, दिनभरि हिँडिरह्यो, लखतरान भएर थाकिरहेको थियो। ऊ बिस्तारै हिँडिरहेको थियो, थकित थियो दिनभरिको हिँडाइले। उसले आराम पनि गरेको थिएन। तर अब भने त्यो केटा त्यो पहाडको टुप्पोको एकदमै नजिकै थियो। केटाले यसो दाहिनेतिर हेरेको त एउटा ठुलो महल रहेछ, विशाल महल, सुन्दर महल, भव्य महल। त्यो केटाले सोच्यो, अब त पहाडको टुप्पोमा लगभग आइपुगि नै सक्यो, एकैछिन विश्राम गर्छु, कहाँ जान्छ र यो पहाडको टुप्पो मलाई छोडेर अब। यस्तो सोचेर त्यो केटा महल नजिकै गएर विश्राम गर्न थाल्यो। विश्राम गर्यो। एकैछिनमा त्यहाँ एउटा सुन्दर केटी आई। केटी आई र उसले सोधी, कहाँबाट आउनुभएको, के का लागि आएको, को हो तपाईँ? त्यो सुन्दर केटीको यस्तो प्रश्न सुनेर केटाले आफ्नो सबै कुरा बताइदियो। केटी छक्क परी, कस्तो मानिस रहेछ। तैपनि उसले भनी, ए हो र, लौ त, यदि तपाईँले आफ्नो भाग्यलाई साँच्चै भेटाउनु भयो भने मेरो एउटा प्रश्न छ, सोधिदिनुहोस् न है। त्यसपछि त्यो केटाले प्रश्न के हो भनी सोध्यो। केटीले भनी, म मेरो जीवनदेखि कति पनि खुसी छैन, मेरो जीवनमा जताततै दुःख नै दुःख छ जस्तो लाग्छ। यत्रो भव्य महल छ, यत्रो सम्पत्ति छ, तर पनि मेरो मनमा कतै पनि शान्ति छैन। तपाईँको भाग्यलाई सोधिदिनुहोस् न यो प्रश्न, मैले खुसी कहिले पाउँछु भनेर, बरु त्यसको बदलामा मैले ठुलो इनाम दिनेछु। केटा एकैछिनको विश्रामपछि हस् भनेर आफ्नो भाग्य खोज्न हिँड्यो। भाग्यको यात्रामा ऊ अब पहाडको टुप्पोमा आइपुगेको थियो। पहाडको टुप्पोमा पुग्यो। अचम्मको कुरा त के थियो भन्दा त्यहाँ नभन्दा एउटा भाग्य नाम गरेको मान्छे थियो। केटाले देख्ने बित्तिकै अचम्ममा पर्यो, लौ मेरो सपना पुरा भयो, मेरो भाग्यलाई खोजेँ मैले आज, मेरो भाग्यलाई पाएँ मैले आज, अब जीवनमा सुखै सुख आउनेछ। केटाले भाग्यलाई गएर अँगालो हाल्यो, भाग्यले पनि उसलाई अँगालो हाल्यो। त्यसपछि त्यो केटाले सबैजनाको प्रश्न सोध्यो भाग्यसँग। भाग्यले पनि सबैको उत्तर दियो र केटाले भाग्यलाई भन्यो, ल जाउँ न त अब मसँगै, मसँगै हिँड भाग्य, तिमी त मेरै भाग्य, अब त हिँड मसँग। महात्माले ठिकै भनेका रहेछन्, तिमी यहाँ आएका थियौ, तिमीले मलाई छोडेर यहाँ आएको भाग्य, लौ त अब हामी हिँडिहालौँ न। त्यसपछि भाग्यले भन्यो, हुन्छ, म तिमीसँगै जान्छु, तर तिमी अघि अघि हिँड, म तिम्रो पछि पछि आउँछु है। तिमी अघि अघि हिँड, म तिम्रो पछि पछि आउँछु है, भाग्यले भन्यो। केटाले मन्जुर गर्यो र केटा हिँड्न थाल्यो। केटाले बेला बेलामा पछाडि फर्केर हेरिरहेको थियो, कतै भाग्य भाग्छ कि भनेर। तर भाग्य आफ्नै सुरमा केटाको पछि पछि आइरहेको थियो।
केटाले सर्वप्रथम त्यही केटीलाई भेट्यो, उसको प्रश्नको उत्तर दियो। त्यसपछि ऊ फेरि हिँड्यो अगाडितिर। व्यापारीलाई भेट्यो, उसको पनि प्रश्नको उत्तर दियो र अन्त्यमा केटा त्यही सिंह भएको ठाउँमा पुग्यो र सिंहले केटालाई सोध्यो, आयो, कस्तो रह्यो त तिम्रो यात्रा? केटाले पहाडको टुप्पोमा जाँदाखेरिको यात्राको बारेमा सिंहलाई विस्तृत रूपमा बतायो, सबै कुरा उसले बतायो। त्यसपछि सिंहले भन्यो, अनि आउँदाखेरिको यात्रा कस्तो रह्यो नि? त्यसपछि केटाले भन्न थाल्यो, आउँदाखेरिको यात्रा पनि एकदमै रमाइलो भयो। केटाले भन्दै गयो, सर्वप्रथम भाग्यलाई सबै प्रश्नहरू सोधेँ, त्यसपछि फर्किन थालेँ। भाग्य मेरो पछि आयो, म अघि अघि आएँ। सुरुमा मैले त्यही केटीलाई भेटेँ। केटीको प्रश्नको उत्तर थियो, उसले एउटा राम्रो केटासँग विवाह गरेपछि उसको जीवनमा सबै दुःखहरू नष्ट हुनेछन् र उसको जीवनमा खुसी आउनेछ। त्यसपछि सिंहले त्यस केटालाई सोध्यो, अनि त्यो केटीले इनाम दिन्छु भनेकै थिए होइन र? तिमीलाई के इनाम दियो त्यो केटाले? त्यसपछि त्यो केटाले भन्यो, त्यो केटीले अरू केटाहरूसँग विवाह गर्नुभन्दा म तपाईँसँग नै विवाह गर्छु भनेर मलाई विवाह गर्ने प्रस्ताव राखेकी थिए, तर मैले विवाह गर्न थालिनँ। मेरो पछाडि त भाग्य छँदैछ नि, मैले त्यस्ता केटी अनेकौँ जति पनि पाउन सक्छु। त्यसैले मैले त्यो केटीको विवाह गर्ने प्रस्ताव स्वीकार गरिनँ। त्यसपछि म खुरुखुरु हिँडेर आएँ। आउँदा आउँदै स्याउको मालिक कहाँ आइपुगेँ। स्याउको मालिकको पनि प्रश्नको उत्तर दिएँ। उसको प्रश्नको उत्तर थियो, व्यापारीको समस्या सबैले उसले गरेको सिँचाइमा रहेछ। उसको फलफुल तितो हुनुको कारण उसले लगाएको पानी रहेछ। कुरो के रहेछ भन्दा उसले सिँचाइ झरनाबाट झरेको पानीको गर्दो रहेछ र त्यही झरनाको मुनिपट्टि एउटा सुनको खजाना रहेछ। त्यो खजाना नहटाएसम्म त्यो सुनमा मिसिएर आएको पानीले गर्दा स्याउहरू तिता हुन पुगेका रहेछन्। जब उसले त्यो सुनको खजाना हटाउँछ तब उसको स्याउ फेरि गुलियो हुन थाल्नेछ। उसको प्रश्नको उत्तर यही थियो। त्यसपछि फेरि सिंहले सोध्यो, अनि त्यो स्याउ मालिकले तिमीलाई इनाम दिएन? के दियो त तिमीलाई उसले इनाम? त्यसपछि त्यो केटाले भन्यो, व्यापारीले एकैछिन पर्ख, म त्यो सुनको खजाना झिकेर तिमीलाई दिन्छु भनेको थियो, तर मैले किन कुर्ने त्यति बेर, जबकि मेरो पछाडि आफ्नै भाग्य छ। मैले कुरिनँ उसलाई, म सरासर आफ्नो बाटो आइहालेँ। मेरो भाग्य मसँग भएपछि त मलाई जे पनि मिलिहाल्छ नि। त्यसैले म सरासर आफ्नो बाटो आएँ र अहिले हजुरको अगाडि छु। त्यसपछि सिंहले सोध्यो, अनि मेरो प्रश्नको उत्तर चाहिँ के रहेछ नि? त्यो केटाले भन्न थाल्यो, तपाईँको प्रश्नको उत्तर अलि विशेष खालको रहेछ। तपाईँले संसारको सबैभन्दा मूर्ख मानिसको टाउको खाएपछि तपाईँको यो रोग सन्चो हुने रहेछ। सिंहले केटाको यो कुरा सुन्ने बित्तिकै मनमा नै सोच्यो, अरे केटा, संसारमा तँभन्दा मूर्ख मानिस अर्को को नै हुन सक्छ र? सिंहले अरू केही सोचेन। दायाँ बायाँ कतै नहेरी सिंहले आफ्नो पन्जाले त्यही केटाको टाउकोमा हान्यो र सिंहले त्यही केटाको टाउको खायो। बुद्धले त्यो मानिसलाई कथा भनेर सक्नुभयो। मानिसले सबै कुरा बुझ्यो। मानिस भित्रभित्रै लज्जित भयो। त्यसपछि केही नबोली गौतम बुद्धलाई प्रणाम गर्यो र धन्यवाद दिएर ऊ आफ्नो घरतिर लाग्यो। यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। हामीले हाम्रो जीवनमा भाग्यलाई कुरेर बसेका हुन्छौँ। सबैले भाग्यलाई कुर्दा कुर्दै कतिको त जिन्दगी नै भाग्यलाई कुरेर बित्छ। तर भाग्य के हो त? भाग्य त हामीले गर्ने कर्मको फल हो। भाग्य कहिले पनि पहिलेदेखि लेखेको हुँदैन। हामीले भाग्यलाई कुरेर बस्नु भनेको हामीले आफूले आफूलाई दुःखको खाडलमा खसाल्नु बराबर हो। भाग्यलाई कुरेर कहिल्यै पनि आफ्नो जीवनमा सफलता हात पार्न सक्दैनौँ। भाग्यलाई भन्दा कर्मलाई विश्वास गर्नुपर्छ। त्यसैले भाग्यलाई कुर्नुको सट्टा आफ्नो लक्ष्यमा आजैदेखि काम गर्न थालौँ। त्यही गरेको कर्मले नै हामीलाई हाम्रो लक्ष्यसम्म पुर्याउन सक्छ। राम्रो कर्म गर्नुहोस्। त्यो गरेको कर्मले नै तपाईँलाई तपाईँको लक्ष्यसम्म पुर्याउँछ। राम्रो कर्म गर्नुहोस्, तपाईँको जीवनमा सफलता निश्चित छ। एकजना भर्खरैको लक्क जवान मानिस बेरोजगार थियो। उसले काहीँ पनि नोकरी गरेको थिएन र ऊ आफ्नो घरमा पनि केही गर्दैन थियो। बुबा आमाले लगाएको कामहरू उसले पटक्कै मान्दैन थियो। उसका साथीहरू भने सबैजना जागिरमा आबद्ध थिए, तर उसले केही पनि गरेको थिएन। कसैले सोद्धा पनि उसलाई त के भन्ने भन्ने अप्ठ्यारो हुन्थ्यो।
यो देखेर ऊ आफै पनि साह्रै चिन्तित थियो। आफ्नो जीवन केही पनि गरेको छैन, सबै साथीहरू जागिर गर्छन्, रोजगारी गर्छन्, घरमा बुबा आमाले पनि कराउँछन्। ऊ पनि चिन्तित थियो, तर उसले कतै पनि बाटो देखिरहेको थिएन के गर्ने भनेर। ऊ साह्रै चिन्तित थियो आफ्नो जीवनदेखि। एक दिनको कुरा हो, ऊ आफ्नो घरबाट चिन्तित हुँदै केही हल्का महसुस गर्नका लागि भनेर बिस्तारै बिस्तारै हिँडडुल गर्दै कतै गइरहेको थियो। जाँदा जाँदा ऊ अर्को गाउँमा पुग्यो। त्यस गाउँको एउटा रुखमुनि भगवान बुद्ध धर्मदेशना गर्दै हुनुहुन्थ्यो। त्यसपछि त्यो मानिस भगवान बुद्धको छेउमै गएर बस्यो र बुद्धका कुराहरू सुन्न थाल्यो। त्यहाँ प्रवचन दिँदै बुद्धले भन्नुभयो, जीवनमा दुःखहरू गुरु बनेर आएका हुन्छन्। यो दुःखरूपी गुरुलाई हामीले बेलैमा चिनेर यो दुःखबाट सिक्न सक्यौँ भने हामीले हाम्रो जीवनमा धेरै ठुलो काम गर्न सक्छौँ, हामीले हाम्रो जीवनमा सफलता हासिल गर्न सक्छौँ। त्यसैले यो दुःखरूपी गुरुबाट हामीले सिक्नु अत्यन्तै आवश्यक हुन्छ। बुद्धले यसरी त्यहाँ भएका अरू मानिसहरूलाई प्रवचन दिँदै गर्दा त्यो मानिसलाई भने बुद्धको कुरामा कति पनि चित्त बुझेन। त्यसैले ऊ जुरुक्क उठेर बुद्धलाई भन्यो, गुरु तपाईँ गलत भन्दै हुनुहुन्छ, दुःख कसरी गुरु हुन सक्छ मानिसको? यो दुःख भनेको चिज त मानिसको जीवनको सबैभन्दा नराम्रो चिज हो। यस्तो दुःखलाई पनि तपाईँले गुरु भन्ने? कति मानिसको जीवन यही दुःखलाई खप्न नसकेर त्यसै अकालमा गएको छ। तपाईँले अझै दुःखलाई गुरु भन्नुहुन्छ। मैले बुझ्न सकिनँ गुरु तपाईँको कुरा। अरू सबै मानिसहरूले ध्यानपूर्वक सुनिरहेको अवस्थामा त्यो मानिस भर्खरै केही बेर अघि मात्रै आएको मानिसले कुरामा सिधै विरोध जनाएको देखेर अरू मानिसहरू अचम्भित भए। तर बुद्ध बुद्ध थिए र बुद्धले भने, तिम्रो जीवनमा के दुःख छ मलाई बताऊ त। त्यसपछि त्यो मानिसले आफ्नो जीवनमा भएभरको सबै कुरा बुद्धका अगाडि बेलीबिस्तार लगायो। त्यहाँ सबै मानिसहरूले उसका कुराहरू सुनिरहेका थिए र बुद्धले पनि त्यो मानिसको सबै कुरा सुनिसकेपछि बुद्धले त्यो मानिसलाई भन्नुभयो, जब तिम्रो जीवनमा वास्तविक दुःख आउँछ तब म कहाँ आउनु, म त्यो समस्यालाई, त्यो दुःखलाई समाधान गरिदिनेछु। आफ्नो भएभरको दुःख बेली विस्तार लाउँदा पनि बुद्धले यस्तो कुरा भन्दा त्यो मानिसलाई पटक्कै चित्त बुझेन। त्यो मानिसले सोच्यो, बुद्ध कस्ता रहेछन्, मेरो दुःखलाई दुःख नै भनेन। त्यहाँ भएका अरू मानिसहरू बुद्धका कुरा सुनेपछि केही बोलेका थिएनन्। सायद बुद्धले उनीहरूलाई ज्ञानको रहस्य बताइसकेका थिए, जुन रहस्य अब हामीले पनि यो कथा सुन्दै जाँदा थाहा पाउनेछौँ। उनीहरू केही बोलिरहेका थिएनन्, तर त्यो मानिस ऊ त अक्क न बक्क भयो। ऊ झनै दुखी भयो। घरका आमा बुवाले त नबुझेको मेरो दुःख, यो गुरु कहाँको कहाँको, यिनले कसरी बुझ्लान् र? मेरो दुःखका कुरा कसैले बुझ्ने भएनन् यो संसारमा। बुद्धले त्यसो भनेपछि त त्यो झनै यस्तो यस्तो कुराहरू मनमा खेलाउँदै त्यहाँबाट निराश भएर आफ्नो घरतिर लाग्यो। घर फर्किँदै गर्दा उसले मनमा नै सोच्यो, के म यसै हार मान्ने मान्छे हुँ त? मेरो जन्म यसै हार खानको लागि भएको होइन होला, मैले केही गर्नै पर्छ। आफूलाई बुझ्ने कोही हुँदैन रहेछ अरू, मैले केही गर्नै पर्छ भनेर उसले सोच्यो। उसले एउटा सङ्कल्प लिएर आफ्नो घरतिर गयो। घर पुगेर उसले आफ्नो बुवासँग केही पैसा माग्यो र त्यसबाट एउटा सानो व्यापार गर्न थाल्यो। दिनहरू बित्दै गए, उसको व्यापार चलेन, ऊ निराश भयो। तर उसको बुवाआमा भने खुसी थिए। अस्तिसम्म केही नगरेको छोरो, त्यसै बेरोजगार भएर बिग्रिरहेको छोरो केही त गर्दैछ, भलै अहिले ऊ असफल छ, तर उसले केही त गरिरहेको छ नि, उसलाई सफलता त पक्कै मिल्छ यस्तै काम गरिरह्यो भने। उसका बाबाआमा ढुक्क थिए, खुसी थिए, केही त गरिरहेको छ छोराले। समय बित्दै गयो, 4 महिना, 5 महिना, 6 महिना। अब भने बिस्तारै उसको व्यापार चल्न थालेको थियो। मानिसहरू बिस्तारै उसकहाँ आउने गर्दथे। यसरी उसले अब पैसा पनि राम्रै कमाउन थालिरहेको थियो। समय बित्दै गयो र एक दिन ऊ त्यो क्षेत्रकै धनी व्यापारी बन्न पुग्यो। त्यसपछि त उसका अब नयाँ नयाँ साथीहरू बन्न थाले। कहिल्यै भेट्न नआउने ती पहिलेका पुराना साथीहरू, ऊ बेरोजगार छ भनेर उसलाई खिल्ली उडाउने हेप्ने साथीहरू बिस्तारै नजिकिन थालेका थिए। टाढा टाढाबाट मानिसहरू उका आउन थाले। उसको सम्बन्ध पनि धेरैसँग हुन थाल्यो। हुँदाहुँदै उसका साथीहरूले उसलाई एक दिन भने, हेर त, हामीभन्दा छिट्टै धनी भयो तिमी, तिमीमा त यत्रो खुबी रहेछ, हामीलाई थाहा थियो तिमीले केही त गर्छौ पक्कै भनेर उसका साथीहरूलाई उसलाई छिनछिनमै फुरुङ्ग बनाइदिन्थ्यो। ऊ पनि फुरुङ्ग हुन्थ्यो। हुँदाहुँदै उसका साथीहरूले उसलाई केसम्म भने भने उक्साइदिए भने, तिमी हेर त यति छोटो समयमा यति धेरै धनी भएका छौ, तिमीले अझै राम्रोसँग काम गर्यौ भने त तिमी त यो क्षेत्रको होइन, यो देशकै धनी मान्छे बन्नेछौ र राज्यमा पैसा आवश्यक परेको बेलामा राजा समेत तिमीसँग सापट माग्न आउनेछन्। तिमी त्यसो भयो भने त हेर तिम्रो जीवन स्वर्ग जस्तो हुनेछ। तिमीले सोच है, बेलैमा सोच, यति छोटो समयमा तिमी यत्रो ठुलो व्यापारी बनेका छौ भने यो देशकै ठुलो व्यापारी बन्न त तिमीलाई धेरै समय पक्कै लाग्दैन। यही हिसाबले काम गर्दै गयो भने पक्कै पनि तिमी देशकै ठुलो व्यापारी छिट्टै नै बन्नेछौ। साथीहरूको बहकाइमा त्यो मानिस परिहाल्यो। उसले अब सोच्न थाल्यो, कसरी व्यापारलाई छिटोभन्दा छिटो ठुलो बनाउने, कसरी छिटोभन्दा छिटो देशकै धनी व्यापारी बन्ने। अब उसको मनमा कसरी हुन्छ छिटो धनी बन्ने इच्छा जागृत भयो। त्यसपछि बिस्तारै बिस्तारै उसले आफ्ना सामानहरूमा मिलावट गर्न थाल्यो। उसले आफ्ना साथीहरूसँग धेरैभन्दा धेरै पैसा सापटी लियो र लगानी गर्यो। त्यसपछि उसको व्यापार उसले सोचे जस्तै तरिकाले बेसरी अगाडि बढ्न थाल्यो। ऊ झन्झनै हौसिँदै गयो, झन्झनै छिटो धनी हुँदै गयो। तर उसको मनमा शान्ति भने बिस्तारै हराउँदै गइरहेको थियो। उसलाई थाहा थियो के गरिरहेको छु भनेर, र उसलाई यो पनि थाहा थियो यो काम गलत हो कि सही हो भनेर। तर पनि उसलाई देशकै धनी व्यापारी बन्नु थियो। साथीहरूको बहकाउमा जो फसेको थियो उसले त्यस्तै गरेर आफ्नो व्यापार गर्न थाल्यो। व्यापार बढ्यो, सँगसँगै उसको मनमा चिन्ता र तनावहरू पनि बढ्न थाल्यो। उसको मनमा शान्ति हराउन थाल्यो। ऊ बेचैन थियो। उसले पैसा त कमाइरहेको थियो तर मन बेचैन थियो, खुसी थिएन। उसले एक दिन सोच्यो, यसरी त हुँदैन, निद हराम भइसक्यो मेरो, कसरी कसरी अगाडि बढ्ने अब? देशकै धनी व्यापारी त भइएला, तर मन कति पिरोलिएको छ। पैसा त मसँग प्रशस्त छ नि, व्यापार पनि चलेको छ, तर यो मन एकदमै अशान्त छ। उसले मनमा नै सोच्यो, पैसा कमाएर पनि खुसी त भइँदैन रहेछ कि क्या हो? त्यही बेलामा उसले झलास्स बुद्धलाई सम्झ्यो, पैसा छ तैपनि दुखी छु, के यो मेरो वास्तविक दुःख होइन त? उसले मनमा नै बुद्धलाई भेट्न जाने निर्णय गर्यो। त्यसपछि भोलिपल्ट बिहानै ऊ बुद्ध कहाँ हिँड्यो। उसले एउटा सुनको थैलो बोकेर बुद्ध भएको ठाउँमा पुग्यो। पैसा जति पनि थियो, बुद्ध जसलाई भेटेर आएपछि उसको जीवन बदलिएको थियो। भलै बुद्धले केही पनि सिकाएका थिएनन्, तर उनी कहाँ गएपछि नै उसको जीवन यसरी बदलिएको थियो। त्यसैले बुद्धलाई एउटा सुनको थैलो दिने भनेर उसले सुनको थैलो बोकेर बुद्ध कहाँ पुग्यो। बुद्धलाई भेट्यो र उसले भन्यो, गुरु, पैसा त कमाए, ठुलो व्यापारी बनेको छु, तर मनमा सुख अलिकति पनि छैन, मनको शान्ति हरायो, मेरो निद हराएको छ, निन्द्रा आउँदैन, दिनमा मनमा सुख शान्ति छैन। गुरु, पैसा छ तर सबै सुख शान्ति हरायो, के गर्ने भन्नुहोस् न, मलाई साह्रै दुःख पर्यो, मेरो यो दुःखको समाधान दिनुहोस् न। उसको सबै कुराहरू सुनिसकेपछि बुद्धले भन्नुभयो, सर्वप्रथम त मलाई यो बताऊ कि तिमीले पहिलोपटक मलाई भेटेर गएपछि तिमीले के सिक्यौ, त्यो मलाई बताऊ। त्यसपछि त्यो मानिसले भन्यो, हेर्नुहोस् गुरु, मैले हजुरसँग भेटेपछि यो कुरा त राम्रोसँग सिकेँ कि हामीले सोचेर मात्र केही हुँदैन, हामीले सोचेको कुरा आफ्नो जीवनमा उतार्नु पनि पर्छ। हामीले केही नगरिकन दिमागमा अनेकौँ कुराहरू चलाएर बस्यौँ भने भौतिक जीवनमा केही पनि नहुने रहेछ। त्यसैले हामीले हरेक सोचाइलाई आफ्नो कार्यमा उतार्नुपर्छ, तब मात्र हामी सफल हुन सकिन्छ। यस्तो भन्दै उसले बुद्धलाई सुनको थैलो दिन लागेको थियो। फेरि उसले सोच्यो, गुरु, पहिला भन्नुहोस् त, मेरो दुःखको समाधान त दिनुहोस् न। त्यसपछि बुद्धले निश्चिन्त हुँदै भन्नुभयो, जब तिमीलाई वास्तविक दुःख पर्छ तब म कहाँ आउनु, त्यसबेला मैले तिम्रो त्यो दुःखको समाधान अवश्य नै गर्नेछु। बुद्धले यति भनेर चुप लाग्नुभयो। ल्याएको सुनको थैलो दिउँ कि नदिउँ, उसलाई त झनक्क रिस पो उठ्यो। तैपनि त्यत्रो टाढाबाट उनैलाई दिन भनेर ल्याएको सुनको थैलो उसले बुद्धलाई सुम्पिदियो। तर बुद्धले आफूले राखेनन् र भन्नुभयो, ऊ त्यो रुखमुनि खाल्टो खनेर पुरिदेऊ न। बुद्धले भन्ने बित्तिकै त्यो मानिसले दङ्ग पर्दै खाल्टो खनेर त्यही सुनको थैलो पुरिदियो। त्यसपछि बुद्धले अब केही भन्नेवाला थिएनन्, त्यसैले ऊ चुपचाप आफ्नो घरतिर लाग्यो। घर गयो। उसको व्यापार त राम्रो थियो, तर दुई नम्बरी व्यापार कतिसम्म टिक्थ्यो र? समय बित्दै गयो, बिस्तारै उसको व्यापार घट्न थाल्यो। मानिसहरूले उसको दुई नम्बरी थाहा पाउन थाल्यो। मानिसहरूले थाहा पाए उसले दुई नम्बरी काम गर्दैछ भनेर। त्यसैले समय बित्दै गएपछि उसको व्यापार चुर्लुम्मै डुब्दै गयो, चुर्लुम्मै डुब्यो। अब उसले सापट्टि लिएको पैसाहरू पनि अरूलाई तिर्ने उसको हैसियत थिएन, तर ऊ ढुक्क थियो उसका आफ्ना साथीहरूसँग जो सापट्टि लिएको थियो। तर जब उसको व्यवसाय डुब्यो, त्यसपछि सबभन्दा पहिला उसका साथीहरू आएर उसँग पैसा माग्न थाले। तब उसले बुझ्यो सबै सुखमा मात्र रहेछन्, दुःखमा त आफ्नै भनिने साथीहरू पनि सबैभन्दा पहिला नै आएर पैसा मागे। ऊ चिन्तित भयो, निराश भयो। भएको व्यापार उनीहरूकै बहकाउमा लागेर आज चुर्लुम्म डुब्यो, के गर्ने अब? उसले आफ्नो बुबासँग गुहार माग्न गयो। उसको बुबाले भने, बाबु, भएको व्यापार चुर्लुम्म डुबिहाल्यो, अब एकदमै थोरै पैसा छ मसँग, तेरो आमालाई पाल्ने कि तँलाई व्यापार गर्न दिने त? बुबाको यस्तो कुरा सुनेपछि ऊ झनै चिन्तित भयो। अब त उसको जीवन पुरै अन्धकार भए जस्तो उसलाई लागेको थियो। के गर्ने अब? उसलाई मरौँ मरौँ लाग्यो, आत्महत्या गरौँ जस्तो लाग्यो। के रहेछ र जीवनमा? आफूसँग सम्पत्ति हुँदा मात्रै सबै आफ्ना रहेछन्, आफूसँग नहुँदा त कोही पनि आफ्ना हुँदैन रहेछन्। उसलाई यो जीवनमा बाँचेर के अर्थ र भने जस्तो लाग्यो। साह्रै दुखी थियो ऊ। उसको जीवनमा सबैभन्दा ठुलो दुःख आए जस्तो लाग्यो, सबैभन्दा ठुलो दुःख। उसले यो कुरा सोच्ने बित्तिकै फेरि बुद्धलाई सम्झ्यो, अब त मेरो दुःख वास्तविक दुःख हो। बुद्धलाई भेट्न भनेर बुद्धकोमा गयो र सबै आत्मवृत्तान्त बुद्धलाई सुनायो। त्यसपछि बुद्धले सजिलै भनिदिनु भयो, जब तिमीलाई वास्तविक दुःख पर्छ, साँच्चीकै दुःख पर्छ, त्यो बेला म कहाँ आउनु, म त्यसलाई समाधान गरिदिनेछु। बुद्धले फेरि पनि यस्तै कुरा गर्दा त्यो मानिसलाई झनक्क रिस उठ्यो। कस्ता गुरु रहेछन् यी, दया र माया नभएका कस्ता हुन् आखिर? मानिसलाई यत्रो दुःख परेको छ, जीवनमा बाँच्नुभन्दा मर्नु सुख होला जस्तो लागिरहेको अवस्थामा अझै पनि दुःख आएको छैन भन्छन्, कस्ता गुरु? त्यो मानिस रिसले झोक्किँदै बुद्ध भएको ठाउँबाट फर्किँदै लाग्दा बुद्धले त्यो मानिसलाई भन्नुभयो, एकैछिन पर्ख त। बुद्धले यति भनेर आफू आफ्नो आसनबाट उठेर त्यो रुखमुनि जानुभयो र त्यहाँ गएर खाल्टो खनेर त्यही सुनको थैला निकालेर, जुन सुनको थैला त्यही मानिसले केही महिना अगाडि बुद्धलाई दिएको थियो, बुद्धले त्यो सुनको थैलो लगेर त्यही मानिसको हातमा सुम्पिदिनु भयो। त्यो मानिस केही नहुनुभन्दा त यही भए पनि भयो भनेर आफ्नो घरतिर लाग्यो। घर आयो, उसले त्यही सुनको थैला फेरि व्यापार सुरु गर्यो, सानो व्यापार। बिस्तारै व्यापार चल्न थाल्यो। उसलाई थाहा थियो व्यापार कसरी गर्नुपर्छ भनेर, कसरी चलाउनुपर्छ भनेर। बिस्तारै व्यापार चल्न थाल्यो। खुसीको व्यापार थियो। बिस्तारै दिनहरू बित्दै गयो। उसले फेरि राम्रोसँग पैसा कमाउन थाल्यो। तर मानिसको जीवन जतिसुकै सुख किन नहोस्, दुःख त समस्या त उसलाई आइहाल्छ। एक दिनको कुरा हो, उसको आमा र बुबा दुवैलाई हृदयघात भएर दुवैको एकै दिन मृत्यु भयो। त्यसपछि त्यो मानिस त साह्रै चिन्तित भयो। उसले आफ्ना आमा बुवालाई शमशान घाट लगेर जलायो। आमा बाबुको शरीर जलेको उसले आफ्नै आँखाले देखिरहेको थियो। उसलाई यो जीवन, यो सबै जीवन जगत के हो के हो, खै खै उसले यो जीवन हेऱ्यो, आफ्नो जीवन, उसको बुबाको आमाको जलिरहेको शरीरलाई हेऱ्यो। हिजोसम्म उसको बुबा पैसा, घर, सम्पत्ति भन्ने गर्दथे, आज उनको शरीर यसरी जलिरहेको छ, उसको आफ्नै आँखाले देखिरहेको छ। के रहेछ र जीवन, सबै कुरा छोडेरै जानु पर्दो रहेछ। उसले यस्तो कुरा सोच्दै गर्दा उसको मन साह्रै भारी भएको थियो। उसको मन कटक्क खायो। त्यसपछि सबै कार्यहरू सकेर बुबा आमा अब यो संसारमा रहेनन्। ऊ साह्रै दुखी थियो। भलै उसको व्यापार राम्रैसँग चलेको थियो। उसले फेरि बुद्धलाई सम्झ्यो, बुवा र आमा मरेका छन्, यहाँभन्दा दुखी हुने ठाउँ कहाँ होला र?
जान्छु बुद्ध कहाँ, केही न केही त बताउला नि, अब त म साह्रै दुखी छु। त्यो मानिस फेरि बुद्ध कहाँ गयो र गएर बुद्धलाई सबै कुराहरू बतायो। बुद्धले भन्नुभयो, जन्मिनु मर्नु यो त संसारको रीतै हो। पालो आएपछि सबैले मर्नै पर्छ, तिमी पनि मर्नै पर्छ। के थाहा आज हो कि भोलि हो, आज भोलि नै मर्न सक्छौ तिमी, म पनि मर्न सक्छु। कसलाई के थाहा, दुई दिनको चोला न हो जीवन, कसलाई कहिले मरिन्छ केही थाहा हुँदैन। बुद्धले यस्तो भन्नुभएपछि त्यो मानिसले बुद्धलाई भन्नुभयो, के भन्नुभएको गुरु, म त भर्खरको लक्का जवान छु, म कहाँ भोलि मर्छु, कहाँ आज मर्छु, के भन्नुभएको यस्तो? त्यसपछि बुद्धले भन्नुभयो, तिमी लक्का जवान छौ, तर मृत्युले लक्का जवान र बुढा कहिल्यै हेर्दैन। मानिस सबै यही भ्रममा परेका हुन्छन् कि मेरो त उमेर छ, म त मर्दिनँ, तर वास्तवमा त्यस्तो कहिले पनि हुँदैन। हेर, बुढा बुढा मानिसहरूको अगाडि पनि भर्खरका लक्का जवान मानिसहरू मरिरहेका हुन्छन्। मृत्युले त उमेर भन्दैन नि। बुद्धको यस्तो कुरा सुनेपछि त्यो मानिसको दिमागमा विभिन्न कुराहरू चल्न थाल्यो। त्यो मानिसले यसरी मनमा कुरा खेलाएको देखेर बुद्धले फेरि भन्नुभयो, हेर, जब तिम्रो जीवनमा वास्तविक दुःख आउँछ तब म कहाँ आउनु, तब मैले तिम्रो त्यो समस्याको समाधान गरिदिनेछु, यसमा तिमी निश्चिन्त बन। बुद्धले फेरि यही कुरा गर्नुभयो। तर पहिला आएर फर्कँदा जुन मनस्थितिले फर्किने गर्थ्यो त्यो मानिस अब अर्कै भएर फर्किँदै थियो। ऊ बिस्तारै बिस्तारै आफ्नो घरतिर फर्कियो, तर उसको मनमा च्याउसरी प्रश्नहरू उब्जिएका थिए। यो जीवन के हो? खासमा यो जीवनको औचित्य के हो? म को हुँ? म कहाँबाट आएको? म यहाँ किन आएको? यो जीवन मर्नै पर्छ भने यत्रो समय किन जिउने? यो जीवन कस्तो? यो जीवन खासमा जीवनको मुख्य उद्देश्य के हो? त्यो मानिसलाई यस्ता कुराहरूले बेसरी सताउन थाल्यो। ऊ बिस्तारै आफ्नो घरतर्फ हिँड्दै थियो। बाटामा जाँदै गर्दा यसरी उसको मनमा प्रश्नहरू उब्जिएको देख्दा उसले सोच्यो, यी सबै प्रश्नहरू मैले मेरा मनमै लिएर घरमा गएँ भने त मैले सुखी हुने कुरा त छोडिदिए हुन्छ, म झनै दुखी हुनेछु। यी सबै कुराहरू सोच्दा सोच्दै घरमा पुग्नै लागेको फेरि बुद्ध भएको ठाउँमा जाने विचार गर्यो र फनक्क फर्कियो। घरमा पुग्नै लागेको मानिस फनक्क फर्केर बुद्ध कहाँ हिँड्यो र गयो बुद्धको अगाडि। केही बेर अगाडि गएको मानिस फेरि आफ्नै अगाडि छ। बुद्ध भगवान पनि अचम्भित हुनुभयो। त्यसपछि त्यो मानिसले आफ्ना मनमा उब्जेका सबै कुराहरू बुद्धको अगाडि भन्यो, गुरु हेर्नुहोस् न, जब हजुर भएको ठाउँबाट म घर जाँदै थिएँ, मनमा त अनेकौँ प्रश्नहरू उब्जिन थाले। गुरु, यी प्रश्नहरू कस्तो हुन् कस्तो हुन्, खै यिनीहरूको उत्तर त म जान्दिनँ, तर हजुरले यी प्रश्नहरूको उत्तर मलाई दिनै पर्छ गुरु, नत्र त म झनै दुखी हुनेछु। मेरो मनमा त सबैभन्दा ठुलो खाडल बन्नेछ गुरु, यदि यी प्रश्नहरूको उत्तर पाइनँ भने। त्यो मानिसको यी कुराहरू सुनेर बुद्धले भन्नुभयो, भन, तिमीलाई के प्रश्नको उत्तर दिनु पर्यो, मलाई प्रश्न भन। बुद्धले यसो भन्ने बित्तिकै त्यो मानिसले बुद्धलाई भन्न थाल्यो, गुरु, जब हजुर भएको ठाउँबाट म हिँडेँ तब मनमा च्याउसरी प्रश्नहरू उब्जिए। यो जीवन के हो? म को हुँ? म कहाँबाट आएको हुँ? यो जीवनको औचित्य के हो? मैले जीवनमा के गर्नुपर्छ? यो मेरो जीवनमा धन सम्पत्ति कमाएँ, तर गुरु दुःख आउन छाडेन। यो जीवन खासमा के हो त? जसै गरे पनि दुःख आइ नै हाल्ने, जस्तो सुखी मानिसलाई पनि दुःख आइ नै हाल्दो रहेछ। म को हुँ गुरु, जसले यत्रो सुखहरूका बावजुद पनि दुःखको भोग गरिराख्नु परेको छ? गुरु, मलाई यी प्रश्नहरूले गर्दा म त झनै विचलित भएको छु, त्यसैले यी प्रश्नहरूको उत्तर हजुरले नै बताइदिनुहोस्। धेरै आभारी हुने थिएँ हजुरप्रति। त्यो मानिसले यसो भन्ने बित्तिकै भगवान बुद्धको अनुहारमा एकाएक चमक आउन थाल्यो। बुद्ध मुसुक्क हाँस्नुभयो त्यो मानिसलाई हेर्दै र भन्नुभयो, बल्ल बल्ल तिम्रो जीवनमा वास्तविक दुःख आयो। बुद्धले यसो भन्ने बित्तिकै त्यो मानिस अचम्भित भयो। प्रश्न सोधेको छु, उत्तर दिनु भनेको छु, यत्रो समय यत्रो पटक दुःख बोकेर आएँ, वास्तविक दुःख आएपछि मात्रै आऊ भनेर मलाई त्यसै चिन्तित बनाएर फर्काएका गुरु अहिले प्रश्न गर्दा बल्ल वास्तविक दुःख आए पो भन्नुहुन्छ। त्यो मानिस अचम्मित भयो। त्यसपछि बुद्धले गम्भीर हुँदै अनुहारमा गहिरो भाव ल्याउँदै त्यो मानिसलाई भन्नुभयो, हेर, हामीलाई यही कुरा थाहा हुँदैन कि हामी को हौँ, हाम्रो यो जीवनको वास्तविक औचित्य के हो भनेर। तर आज जुन कुरा मैले आज तिमीलाई बताउन जाँदैछु त्यो कुरा सुनेपछि तिमी अचम्भित हुन सक्छौ र तिम्रो यो जीवनलाई हेर्ने दृष्टिकोण पुरै बदलिन सक्छ। तर हेर, वास्तविक यथार्थ यही नै हो। अब तिमीले मेरो कुरालाई एकदमै ध्यानपूर्वक सुन। हेर, हामी हाम्रो जीवनमा धेरै चिजमा बाँडिएका हुन्छौँ। जात, धर्म, आफन्त, पराई, धनी, गरिब र अन्य कुराहरू, जसले गर्दा हाम्रो ऊर्जाहरू पनि यसरी नै यत्रतत्र बाँडिएका हुन्छन्। त्यसैले हाम्रा यी बाँडिएका ऊर्जाहरूले गर्दा हाम्रो जीवनमा एकरूपता भन्ने चिज कहिले पनि आउन पाएको हुँदैन। त्यसैले हामीले सबैभन्दा पहिला आफूलाई एकाग्र बनाउनु अत्यन्तै आवश्यक छ। हामीले अरूलाई हेर्नुको सट्टा आफूभित्र गहिरिएर हेर्नुपर्छ। अब मैले जुन कुरा भन्न जाँदैछु त्यो कुरालाई तिमीले एकदमै ध्यानपूर्वक सुन। जीवनको रहस्य सबै कुरा यसैमा लुकेको छ। जुन चिजलाई हामीले समस्या भन्छौँ र त्यसको समाधान खोज्दै हिँड्छौँ र ती चिजको समाधान खोज्दा खोज्दै हाम्रो जीवन नै गएको हामीलाई थाहै हुँदैन। तर जुन समस्याको समाधान खोज्ने भनेर हामी जीवनभरि भौतारिरहेका हुन्छौँ, आखिरमा ती समस्याको समाधान नै हुँदैन, किनकि ती चिजहरू समस्या नै होइनन्। तिमीलाई अचम्म लाग्न सक्छ यी चिजहरू समस्या होइनन् भन्दा, तर फेरि सुन, अझ गहिरिएर सुन। हाम्रो जीवनमा हामीले धेरै कुराहरूको इच्छा गरेका हुन्छौँ र ती इच्छाहरू पूर्ति नहुँदा हामी दुखी हुन्छौँ। हेर, मानिसलाई धन कमाउनु परेको छ, सुख चाहिएको छ। ती सुख, ती धन सम्पत्ति, ती आफन्त, ती पराई साथीभाइ मानिसका इच्छा हुन्। मानिसले आफ्नो जीवनमा जे गर्छ हरेक चिज त्यो मानिसको इच्छाबाट उत्पन्न भएका हुन्छन्। त्यसैले सर्वप्रथम हामीले आफूलाई भित्रैदेखि चिन्नु आवश्यक छ। यी जीवनका सुख दुःख, धन सम्पत्ति सबै मानिसका इच्छाहरू हुन्। बुद्धले यसो भनिराख्दा त्यो मानिसले बिचैमा भन्यो, गुरु त्यसो भए के हामीले केही पनि इच्छा नै नराख्ने र? त्यसो भए जीवनको बुद्धले यस्तो भनिराख्दा त्यो मानिसले बिचैमा भन्यो, गुरु के त्यसो भए हामीले केही पनि इच्छा नगर्ने त? त्यसो भए जीवनको औचित्य के रह्यो र? जन्म्यो मर्यो, के रह्यो र जीवनको अर्थ? त्यसो भए त बाँच्नुको केही अर्थ नै रहेन नि गुरु। के हामीले केही पनि कुराको इच्छा नगर्ने त त्यसो भए? मैले बुझिनँ नि गुरु। त्यो मानिसले यसो भनेपछि बुद्धले अझै बेली विस्तार लगाउँदै भन्नुभयो, हेर, हामीले सर्वप्रथम आफूलाई गहिरिएर सम्पूर्ण शक्ति आफूभित्र केन्द्रित गर्नुपर्छ। हामीले आफ्नो ऊर्जालाई सबैभन्दा पहिला एकीकृत गर्नुपर्छ। आफूले आफूलाई काबुमा राख्नुपर्छ। त्यसपछि हाम्रा इच्छाहरू पनि हामीले इच्छा गरेपछि मात्रै उत्पन्न हुन्छ। तिमीले यो कुरालाई फेरि पनि सुन। हामीले आफूलाई काबुमा राखेपछि हाम्रा इच्छाहरू पनि हामीले इच्छा गरेपछि मात्रै उत्पन्न हुन्छन्। जीवनको यो रहस्य संसारको हरेक मानिसले बुझ्नु अति नै आवश्यक रहेको छ। बुद्धले अझै भन्नुभयो, सर्वप्रथम आफूमा ध्यान दिनुपर्छ, आफूलाई चिन्नुपर्छ। मृत्युभन्दा अगाडि आँखा चिम्म गरेर लामो सास फेर्दै आफूभित्र एकीकृत भएर यो संसारभन्दा टाढा गएर टाढा बसेर यो संसारलाई तिमीले हेर्दा तिमी मुसु मुसु हाँस्न सक्ने बन। बुद्धले फेरि भन्नुभयो, हेर, मानव शरीरमा धेरै शक्ति छ, अथाह शक्ति छ, तर यो शक्ति व्यर्थैका चिजहरूमा खेर गइरहेको छ। यो त मानव यस्तो भइरहेको छ कि जसरी एउटा महत्त्वपूर्ण यन्त्र एउटा बच्चाको हातमा हुँदा त्यो यन्त्रको केही औचित्य रहँदैन, त्यस्तै झैँ हामीले हाम्रो शरीर आफूले अनियन्त्रित ढङ्गले चलाएका हुन्छौँ। हामी आफूले त बुझ्न सक्छौँ नि, तर हामी केटाकेटी भएका हुन्छौँ, त्यसैले इच्छाहरू अनियन्त्रित ढङ्गले आउँछन्। हेर, सर्वप्रथम आफूलाई एकाग्र बनाऊ। आफूलाई एकाग्र बनाएपछि तिम्रो ऊर्जा पनि स्वतः नै एकाग्र भएको हुन्छ। त्यसपछि तिम्रो इच्छाहरू पनि तिमीले इच्छा गरेपछि मात्रै उत्पन्न हुन्छन्। बुद्धले यति भनेर फेरि मौन हुनुभयो। तर तर बुद्धको त्यो कुराहरू सुनिरहेको मानिस, उसको अनुहारमा बेग्लै चमक आइरहेको थियो। यत्रो पटक बुद्ध कहाँ दुःख लिएर आयो, तर अहिले उसले आफ्नो जीवनलाई फर्केर हेर्दा ती पहिला भनिएका दुःख, उसले मानेका ती दुःखहरू उसलाई सबै फिक्का फिक्का लाग्न थाल्यो। उसले आफ्नो जीवनलाई हेऱ्यो, बुद्धलाई हेऱ्यो, उसलाई बुद्धप्रति एकदमै श्रद्धाभाव उत्पन्न भयो। आफ्नो मनमा असीम सुख भएको अनुभव गर्दै अनुहारमा कान्ति ल्याउँदै उसले बुद्धलाई मनभित्रैदेखि धन्यवाद ज्ञापन गरेर पहिलाको त्यो मानिस र अहिलेको त्यो मानिसमा आकाश जमिनको फरक लिएर यो जीवन जगतलाई हेर्ने दृष्टिकोण पूर्ण रूपमा बदलेर खुसी हुँदै भगवान बुद्धको शरणमा पर्यो। यो कथा यहीँ सकिन्छ। यस कथामा भनिए जस्तै वास्तवमै हामीले भनेका हाम्रा समस्याहरू हाम्रा अनियन्त्रित इच्छाले गर्दा निम्तिएका समस्याहरू हुन्। यी चिजहरू वास्तवमा मूलभूत समस्या हुँदै होइनन्, यी त हाम्रा अनियन्त्रित इच्छाका उपज हुन्। त्यसैले हामीले आफूलाई एकीकृत गर्नु आवश्यक छ र जब आफूले आफूलाई एकीकृत गरेर आफ्नो काबुमा राख्छौँ तब हाम्रो इच्छाहरू पनि हामीले इच्छा गरेपछि मात्रै उत्पन्न हुन्छन्। धेरै पहिलेको कुरा हो, एकजना साह्रै असल राजा थिए। ती राजाले आफ्नो देशमा साह्रै नै असल कामहरू गरेका थिए। ती देशका जनताहरूले पनि राजाको एकदमै गुणगान गाउँथे, प्रशंसा गर्थे। ती राजा पनि बेला बेलामा आफ्ना जनताहरूसँग भेटघाट गर्थे। गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर उनीहरूसँग कुराकानी गर्थे, भलाकुसारी गर्थे। यसरी उनको शासनकाल एकदमै राम्रो ढङ्गले चलिरहेको थियो। ती राजाका एकजना राजकुमार पनि थिए र दिन प्रतिदिन ती राजकुमार राजाको लागि चिन्ताको विषय बन्दै गइरहेको थियो। ती राजकुमारले अरू कसैले भनेको मान्दैनथिए र उनी धेरै जस्तो रिसाउने गर्दथे, जसले गर्दा कहिलेकाहीँ त पुरै दरबारमा नै होहल्ला हुने गर्थ्यो। आफ्नो छोरा राजकुमारको यस्तो बानी देखेर राजाले एक दिन सबै मन्त्रीहरूलाई बोलाएर राजसभामा बैठक राखे र उनले सबै मन्त्रीहरूलाई राजकुमार दिनदिनै रिसा र अशान्त हुँदै गएको कुरा बताए। फेरि ती राजाले सबै मन्त्रीहरूलाई त्यसको समाधानका लागि देशको सबैभन्दा ठुलो वैद्यलाई बोलाएर राजकुमारको बानीको उपचार गर्नुपर्छ भने। र त्यतिकैमा एकजना मन्त्रीले आफूले केही भन्न चाहेको बताए र राजाले उनलाई आफ्नो अगाडि बोलाएर मन्त्रीले भने, सरकार, हाम्रो राजकुमारलाई यस्तो भएको त शारीरिक कारणले त पक्कै पनि होइन, त्यसैले हामीले वैद्यलाई बोलाउनुको औचित्य नहोला, बरु राजकुमारलाई कुनै मानसिक गडबडी भएको हुनुपर्छ, त्यसैले वैद्यलाई भन्दा बरु मैले एकदमै सिद्ध र प्राचीन चिकित्साको ज्ञान भएको महात्मालाई चिनेको छु। मेरो विचारमा हाम्रा राजकुमारलाई ती महात्मासँग भेटाउँदा अति नै उचित होला। मन्त्रीले यति भनिसकेपछि राजाले पनि सोच विचार गरेर अन्तमा उनी त्यस मन्त्रीको कुरामा सहमति जनाए। त्यसपछि मन्त्रीले भने, सरकार, त्यसो भए हामीले ती महात्मालाई खोजेर ल्याउँदा हुन्छ त? त्यसपछि राजाले भने, राजा एकदमै असल थिए, होइन, हामी ती महात्मा कहाँ नै जानुपर्छ राजकुमारलाई लिएर र राजकुमारलाई केही समयका लागि ती राजकुमारलाई त्यहीँ छोडिदिनुपर्छ र हामी केही पर बसेर महात्माका अगाडि राखेपछि उसले केही भन्छ कि हामीसँग नभनेको कुरा महात्मासँग पनि भन्न सक्छ। राजाले यसो भनेपछि सबै मन्त्रीहरू राजाको कुरासँग सहमत भए। भोलिपल्ट राजा, मन्त्री र राजकुमार भएर त्यस महात्माकोमा हिँडे। राजकुमारले सुरुमा त जान मानेका थिएनन्, तर पछि सबैले सम्झाए बुझाएपछि जान सहमत भएका थिए। त्यसपछि राजाको टोली महात्मा भएको ठाउँमा पुगे र पहिले एकजना मन्त्री गएर महात्मालाई ती राजकुमारलाई भएको सबै कुरा बताए। त्यसपछि राजाले राजकुमारलाई महात्मा नजिक जान आग्रह गरे र राजकुमारले त्यो कुरा माने पनि, किनकि अब बिस्तारै उनले पनि आफू त्यस्तो भएको बुझेका थिए। त्यसपछि राजकुमार महात्मा नजिक गए भने अरू सबै त्यहाँभन्दा केही पर बसे। त्यसपछि राजकुमारले महात्मालाई प्रणाम गरे। महात्माले राजकुमारलाई भने, तिमी रिसाउँदा रहेछौ, आजकल अरूसँग राम्रोसँगको सम्बन्ध रहेनछ तिम्रो, तिमीलाई के भयो मलाई नढाँटी भन त।
तिम्रो समस्याको समाधान म गरिदिनेछु। त्यसपछि राजकुमारले गम्भीर हुँदै भने, महात्मा, साँच्चै भनौँ भने आजकल मेरो मन एकदमै अस्थिर र अशान्त भएको छ। त्यसैले मलाई चिडचिडाहट उत्पन्न हुन्छ र म रिसाउन थाल्छु। म राजकुमार हुँ, मलाई अरू केही कुराको कमी छैन, तर यो मेरो मन किन हो म बुझ्नै सक्दिनँ। तर मेरो मन आजकल निकै अशान्त भएको छ, जसकारण आजकल मदेखि अरू सबै चिन्तित छन् र दरबारमा पनि वातावरण अशान्त भएको छ। त्यसैले महात्मा, लौ न, ममा यो नकारात्मक परिवर्तनको जरा मेरो मानसिक अशान्ति नै हो जस्तो लाग्छ। त्यसैले मैले यो मेरो मनलाई एकदमै शान्त र स्थिर बनाउन चाहन्छु, एकाग्र बनाउन चाहन्छु। लौ न महात्मा। राजकुमारको सबै कुरा सुनिसकेपछि महात्मा एकछिन मौन भएर राजकुमारको अनुहारमा निहालेर हेरे। त्यसपछि महात्माले राजकुमारलाई भन्न थाले, हेर, तिमीले मलाई आफ्नो समस्या खुलेर बतायौ, यो तिम्रो एकदम राम्रो गुण हो। आज मैले तिमीलाई एकदमै असल र असरदार प्राचीन विधि बताउनेछु, जसलाई तिमीले अब आउने 21 दिनसम्म पालना गर्यौ भने तिमीमा एकदमै ठुलो परिवर्तन आउनेछ। मैले अब तिमीलाई सबैभन्दा प्रथम विधि भन्दैछु र त्यो प्रथम विधि भनेको पहिला तिमी पद्मासन वा सिद्धासनमा बस। यदि तिमी सक्दैनौ भने जस्तो सुकै आसनमा भुइँमा बस्न सक्छौ। यसो गर्दा तिमी बाहिरी वातावरणमा बसेर गर्नुपर्छ र तिमी बसेको वातावरण शान्त हुनुपर्छ। यदि तिमीलाई बाहिरी वातावरणमा असहज र सजिलो हुँदैन भने तिमीले आफ्नै कोठाभित्र दियोमा घिउको बत्ती बालेर गर्न सक्छौ, तर सजिलो र असरदार भनेको बाहिरी वातावरणमा नै गरेको हुन्छ। अब तिमीले पहिले 10 या 15 पटक तिमीले शान्त भएर मन्द गतिमा सास लिने र पुरा सास फाल्ने गर्नुपर्छ। त्यसपछि बल्ल तिमीले अब त्यस कामको लागि तयार हुन्छौ। हेर, तिमीलाई ध्यान रहोस्, तिमीले यो सबै गर्दा तिम्रो ढाड सिधा भएको हुनुपर्छ। र अब तिमीले बिस्तारै आँखा चिम्म गर, त्यसपछि बिस्तारै लामो सास लेऊ। तिमीले आफूले सकेसम्म धेरै सास लिने कोसिस गर र तिमीले सास लिँदै गर्दा बिस्तारै तिम्रो अनुहारलाई आकाशतिर फर्काउँदै लैजाऊ। तिमीले सास लिने र अनुहारलाई आकाशतिर फर्काउँदै लैजाने काम एकैचोटि भएको हुनुपर्छ। र जब तिमीले पुरै सास लिन्छौ र तिम्रो अनुहार पुरै आकाशतिर फर्केको हुन्छ, त्यसपछि तिमीले आँखा खोल र त्यही अवस्थामा रहेर तिम्रा दुवै आँखाले आफ्नो निधारको टीका लाउने ठाउँमा हेर र जति सक्छौ त्यति समयसम्म सासलाई रोक्ने प्रयास गर। तिमीले सास त्यति बेला मात्र बाहिर फाल जति बेला तिमीले त्यहाँभन्दा बढी रोक्न सक्दैनौ र सास छोड्ने बेलामा तिमीले फेरि आँखा चिम्म गरेर बिस्तारै सास फाल्दै आफ्नो अनुहारलाई पहिलेकै अवस्थामा, सिधा अवस्थामा लिएर आऊ। यसरी तिमीले यसलाई 5 देखि 10 पटकसम्म गर्न सक्छौ। यति गर्नाले मात्रै पनि तिम्रो एक मन एकाग्र हुन थाल्नेछ, मनमा विशेष शान्ति अनुभव हुनेछ र तिम्रो ध्यानमा प्रगति हुनेछ। त्यसपछि फेरि महात्माले भने, अब मैले तिमीलाई अर्को एकदमै महत्त्वपूर्ण विधि बताउन गइरहेको छु। यसलाई बुझाउनु पूर्व मैले तिमीलाई एउटा कथा भन्नेछु। त्यसपछि महात्माले राजकुमारलाई कथा भन्न थाले। एकपल्ट गौतम बुद्ध र उनका शिष्यहरू भएर जङ्गलको बाटो हिँड्दै रहेका थिए र हिँड्दै गर्दा बाटोमा बुद्धलाई तिर्खा लाग्छ। त्यसपछि बुद्धले उनको एकजना शिष्यलाई पानी लिएर आउन भने र उनीहरू जङ्गलमा हिँड्दाखेरि एक ठाउँमा पानी जम्मा भएको देखेका थिए, तर त्यो पानी धमिलो थियो। त्यसपछि बुद्धको शिष्यले वरिपरि खोला वा झरना कुवा भए त्यहाँबाट पानी ल्याउने कुरा बताए, तर बुद्धले उनको शिष्यलाई त्यही अघि आउँदा पानी भएको ठाउँबाट पानी ल्याउन भने। शिष्यले यो कुरा उचित मानेन र बुद्धलाई त्यस ठाउँको पानी धमिलो भएको बताए। त्यसैले अरू कुनै ठाउँबाट पानी ल्याउँदा उचित हुने कुरा बताए, तर बुद्धले शिष्यलाई त्यही ठाउँबाट पानी ल्याउन भने। बुद्धले नै यसो भनेपछि शिष्य बुद्धले भनेकै ठाउँमा गयो र त्यहाँ जाँदा त पानी सफा थियो। त्यसपछि शिष्यले अचम्म मान्दै पानी भरेर बुद्ध भएको ठाउँमा ल्यायो र बुद्धलाई अहिले पानी सफा भएको कुरा अचम्भित हुँदै बतायो। त्यसपछि बुद्धले भने, त्यति बेला त्यस पानीबाट कुनै जीव त्यहाँबाट हिँडेको हुनसक्छ या कुनै कारणवश पानीमा हलचल पैदा भएको हुनसक्छ, त्यसैले पानी पिउन लायक थिएन। तर अब पानी शान्त छ, त्यसमा कुनै हलचल छैन, त्यसैले पानी पिउन योग्य भएको हो। महात्माले राजकुमारलाई यो कथा भनेपछि फेरि राजकुमारलाई भने, देख्यौ त तिमीले, ठिक यस्तै कुरा हाम्रो मनमा पनि हुने गर्छ। यहीँबाट एउटा ध्यानको विधि बन्न पुग्छ। जोसुकै मानिसलाई पनि कुनै घटनाले गर्दा या कसैसँग सम्बन्धमा बस्दा उसको मन हलचल हुन्छ। तर जब तिमी शान्त भएर आफ्नो अन्तस्करणलाई निहालेर हेर्छौ, अन्तर्मुखी हुने प्रयास गर्छौ भने हलचल भएको मन बिस्तारै शान्त हुँदै जान्छ र तिमीमा एक किसिमको ठहराव आउन थाल्छ। केही दिनसम्म तिमीले एकान्त चित्त भएर, एकचित्त भएर आफ्ना इन्द्रियहरूलाई हेर, तिमी कता भड्किएका छौ। तिमीले आफू जागृत भएर आफूले के गर्दैछु भन्ने कुरामा ख्याल गर। जब तिमी आफूले गरेको हरेक कुरामा जागृत हुन्छौ तब तिम्रो शरीर र तिम्रो मन राम्रो तालमेल हुन जान्छ, तिम्रो मनको राम्रो तालमेल हुन जान्छ। तिमीलाई अर्को पटकमा एकान्तमा बस्छ, एकान्तमय अनुभव हुन्छ। यो ध्यानको सरल विधि हो। यदि मैले भनेअनुसार तिमीले पालन गर्छौ भने यतिले मात्रै तिमीमा आश्चर्यजनक परिवर्तन ल्याउन सक्छ। अब मैले भनेको कुरा ध्यानपूर्वक सुन। यी विधि पश्चात तिमीले जीवनमा अहिले जुन अवस्थामा छौ त्यसलाई सहज रूपमा स्वीकार गर। हाम्रो जीवनमा कहिले गल्ती नै नगर्नु भन्ने कुरा असम्भव छ। त्यसैले हामीले हामीद्वारा भएका गल्तीहरू या कुनै नराम्रा कर्महरू छन् भने तिनलाई स्वीकार गर्नुपर्छ। हाम्रो जीवनमा अनुशासनको वातावरण हामी आफैले सिर्जना गर्नुपर्छ। हामीले सकेसम्म आफूले गर्ने गल्तीलाई न्यून बनाउने प्रयास गर्नुपर्छ। यसरी जब हामी कुनै समस्याको बावजुद त्यसद्वारा ग्लानि भाव राख्नुको सट्टा त्यसलाई सहज रूपमा स्वीकार्छौँ भने जीवनमा सरलता आउनेछ र हामीमा अहङ्कारको भाव न्यून हुँदै जानेछ। अब अर्को महत्त्वपूर्ण कुरा हो आफ्नो सङ्कल्प शक्तिलाई मजबुत राख्नु। मानिसको सङ्कल्प शक्ति नै त हो जसले उसलाई उसको लक्ष्यमा अडिग बनाउँछ। जब मानिस कुनै एक चिजमा अडिग भई आफ्नो पुरै शक्ति त्यसैमा लगाउँछ तब ऊ अन्य कुराहरूबाट भड्किँदैन र उसले गरेको हरेक काममा सफल हुन्छ। यदि तिमीले नाना थरीका कुरामा आफ्नो ध्यान लगाउँछौ भने त्यो धेरै समय टिक्दैन। सङ्कल्प शक्ति शारीरिक बल हुँदैमा, मानिस हट्टाकट्टा हुँदैमा हुने कुरा होइन। यो त मनको मजबुती हो। जसले कुनै काममा दृढ सङ्कल्प गरेर गर्न खोज्छ भने उसले निश्चित रूपमा सफलता पाउँछ र उसको मन एकै चिजमा ध्यान लगाएको हुनाले स्थिर हुन जान्छ। त्यसपछि महात्माले राजकुमारलाई फेरि भने, अब सबैभन्दा महत्त्वपूर्ण कुरा हो पुनरावृत्ति। के तिमीले यसलाई बुझ्न सक्छौ? ल सुन, यसको मतलब हो दोहोर्याउने काम। यदि तिमीले मैले भनेका यी कुराहरू सुन्छौ र निरन्तर यसको पालना गर्दैनौ भने तिमीले यी कुराहरूबाट पक्कै पनि लाभ लिन सक्दैनौ। त्यसैले यी कुराहरूलाई निरन्तर दोहोर्याउनु पर्छ। त्यसपछि मात्रै तिमीले निरन्तर अगाडि बढ्न सक्छौ। मैले बताएका यी सबै कुराहरूको लाभ लिन सक्नेछौ। महात्माका यी सबै कुराहरू राजकुमारले एकदमै ध्यानपूर्वक सुनेका थिए। उनले त्यसमा पुरै डुबेका थिए र राजकुमार एक्कासी भावुक भए र उनको आँखामा आँसु टिलपिल टिलपिल भयो। तैपनि उनी सम्हालिँदै महात्माले उनलाई बताएका विधिहरू एकदमै ध्यानपूर्वक सुने। त्यसपछि राजा र मन्त्रीहरू सबै आए र सबैजनाले महात्मालाई धन्यवाद दिई दरबारमा फर्किए। यसरी राजकुमारले आफ्नो अस्थिर र चञ्चल अनिश्चित मनमाथि शान्त र स्थिरताको विजय प्राप्त गर्यो। यसरी यो कथा यहीँ सकिन्छ। एक समयको कुरा हो, भगवान गौतम बुद्ध र उनका शिष्यहरू भएर एउटा जङ्गलको बाटो हिँडिरहेका थिए। उनीहरू जङ्गलमा हिँड्न थालेको धेरै बेर भइसकेको थियो। त्यसैले उनीहरूले विश्राम गर्नका लागि भनेर एउटा रुखमुनि बसे। उनीहरूले विश्राम गर्दै गर्दा एउटा शिष्यले बुद्धलाई सोधे, गुरु, तपाईले पहिला एउटा कुरा भन्नुभएको थियो नि, हामीले आफूले जे सोच्छौँ हामी त्यस्तै बन्छौँ भनेर। के तपाईले यसको बारेमा विस्तृत रूपमा बताउनु हुन्छ? त्यो शिष्यले यस्तो भनेपछि बुद्धले भने, यो कुरा मैले तिमीलाई पहिले नै भन्नेवाला थिएँ, तर त्यो बखत हामी सबै भेला भएका थिएनौँ र आज हामी सबैजना भेला भएका छौँ। त्यसैले यो कुरा म विस्तृत रूपमा बताउनेछु। तिमीलाई म यो कुरा एउटा कहानीको माध्यमबाट तिमीलाई राम्रोसँग सिकाउनेछु। तिमीले र तिमीहरू सबैले ध्यानपूर्वक यो कुरा सुन। त्यसपछि भगवान गौतम बुद्धले आफ्नो शिष्यहरूलाई कहानी भन्न सुरु गरे। एक समयको कुरा हो, एउटा एकदमै सफल व्यापारी थियो। ऊ एकदमै धनी थियो। उसको व्यापार दिन प्रतिदिन फस्टाउँदै गइरहेको थियो। ऊ एकदमै मेहनती थियो। ऊ आफ्नो जीवनदेखि एकदमै खुसी पनि थियो। उसले धन कमाउनका लागि दिन रात मेहनत गर्थ्यो। जतिखेर पनि आफ्नो व्यापार कसरी बढाउने भनेर सोचिरहन्थ्यो। आफ्नो व्यापारमा कसरी धेरैभन्दा धेरै मुनाफा कमाउने सोचिरहन्थ्यो। त्यसै कारणले उसले फल पनि पाइरहेको थियो। उसको व्यापार जताततै फैलिएको थियो। अरू व्यापारीहरूभन्दा ऊ अलि भिन्नै खालको थियो। ऊ आफ्नो काममा एकदमै ध्यान लगाएर गर्ने गर्थ्यो। एक दिनको कुरा हो, त्यो व्यापारीको घरमा एकजना आफन्त आए। ती आफन्तसँग व्यापारीको कुराकानी भयो र कुरा गर्दै जाँदा ती आफन्तले व्यापारीलाई भने, हाम्रो गाउँमा पनि एउटा एकदमै ठुलो व्यापारी थियो। ऊ एकदमै धनी थियो। उसको व्यापार एकदमै फस्टाएको पनि थियो। ऊ सायद हजुरभन्दा पनि ठुलो व्यापारी थियो। उसका धेरै शाखाहरू थिए। ऊ साह्रै ठुलो व्यापारी थियो। त्यो आफन्तले यसो भनिरहँदा त्यो व्यापारीले आफन्तलाई भन्यो, तपाईँले किन थियो थियो मात्रै भनिराख्नु भएको छ नि? त्यसपछि आफन्तले भने, ऊ अहिले यस संसारमा छैन, उसको मृत्यु भइसक्यो। त्यसैले त्यसपछि व्यापारीले सोध्यो, कसरी? कुनै रोग लागेको थियो र उनलाई? त्यसपछि आफन्तले भने, होइन, उनलाई कुनै रोग त थिएन, तर अचानक उनको मृत्यु भयो। पछि अरू वैद्यहरूलाई सोद्धा उनलाई हृदयघात भएको बताए। त्यस पाहुनाले त्यसो भनेपछि त्यो व्यापारी एकदमै गहिरो सोचाइमा डुब्यो। उसलाई छाँगाबाट खसे जस्तै अनुभव भयो। व्यापारी पनि मर्दा रहेछन्, त्यही पनि अकालमा। कुनै रोग नलाग्दा पनि अचानक मृत्यु हुँदो रहेछ। आजसम्म व्यापारीले आफ्नो व्यापार बढाउने भन्दा अरू केही सोचेकै थिएन। त्यसैले उसले आफ्नो घर आएको यो पाहुनाको कुरा एकदमै नौलो लाग्यो र एकदमै भयङ्कर लाग्यो। ऊ त्यसपछि डरायो। त्यस्तो धनी व्यापारीको पनि मृत्यु हुँदो रहेछ, त्यही पनि अकालमा। उसको त्यत्रो सम्पत्ति भए तापनि उसले केही गरी आफ्नो ज्यान बचाउन सकेन। मृत्यु त जतिखेर पनि आउन सक्ने चिज रहेछ। त्यसपछि उसको पाहुना भोलिपल्ट आफ्नो घर गए, तर उनले त्यस व्यापारीले एउटा ठुलो समस्या दिएर गएका थिए। वास्तवमा त्यो समस्या त थिएन, तर त्यो व्यापारीलाई यो कुराले एकदमै नराम्ररी पिरोल्न थाल्यो। व्यापारीले अब दिनौँ यही कुराको बारेमा मात्र सोच्ने गर्थ्यो। दिनहरू बित्दै गयो। व्यापारी एकदमै अस्वस्थ हुन थाल्यो। उसलाई खालि त्यही मृत्युको कुराले पिरोलिरहन्थ्यो। ऊ जतिखेर पनि त्यही कुराको बारेमा सोचिरहन्थ्यो। बिस्तारै बिस्तारै उसको स्वास्थ्य एकदमै बिग्रदै गयो, खराब हुँदै गयो र ऊ एक दिन बिरामी पर्यो। र त्यस बखत उसको दिमागमा झन् मृत्यु त अब आउने हो कि, अब त आइसक्यो जस्तो लाग्न थाल्यो। अब म मर्छु होला भनेर ऊ झन् यस्तै कुराहरू मनमा खेलाउन थाल्यो। ऊ बिरामी भएको खबर थाहा पाएपछि उसका एकजना मित्र उसलाई भेट्न भनी आयो र उसको यस्तो अवस्था देखेर उसलाई सोध्यो, मित्र, के भयो तिमीलाई? तिमी त एकदमै हाँस्ने मान्छे, एकदमै खुसी मान्छे, तिमी अहिले यस्तो अवस्थामा छौ, के भयो तिमीलाई? के तिमीलाई पहिलेदेखि कुनै रोग थियो र? उसले त्यसो भन्दा त्यो व्यापारीले भन्यो, होइन, मलाई कुनै पनि रोग थिएन, तर मलाई एउटा डरले एकदमै सताइरहेको छ। एकदमै म त्यही कुराको बारेमा सोचेर चिन्तित हुने गर्छु र मलाई लाग्छ त्यसैको परिणाम हो यो।
म यसरी बिरामी भएँ। त्यसपछि त्यो मानिसले कुरा बुझ्यो र भोलिपल्ट नै उसको घरमा एकजना महात्मालाई लिएर आयो। महात्मालाई लिएर आएपछि त्यो व्यापारीसँग उसले भेट गरायो। त्यसपछि महात्माले त्यो व्यापारीलाई भने, तिमीलाई त मैले पहिला पनि कहीँ देखेको छु जस्तो लाग्यो, तर तिम्रो यो अवस्था एकदमै दयनीय भएको छ। तिमी आफ्नो दिमागमा कुनै कुराले गर्दा पिरो लिएर यो अवस्थामा आएको कुरा मलाई तिम्रो मित्रले बताए। त्यसपछि त्यो व्यापारीले पनि भन्यो, हो महात्मा, म पहिला साह्रै खुसी थिएँ, मेरो व्यापार पनि असाध्यै फस्टाइरहेको थियो, तर जब मैले मृत्युको बारेमा थाहा पाएँ तब म दिनौँ पिरोलिन थालेँ। अहिले त मेरो व्यापार पनि घाटामा जान थालेको छ र म आफू पनि ठिक छुइनँ। मलाई खालि यो मृत्युको कुराले पिरोलिराखेको छ। लौ न महात्मा, यो समस्याको समाधान दिनु पर्यो। म त अब मर्छु कि क्या हो, मलाई त केही कुराको पनि भरोसा लाउन छाडिसक्यो। लौ न महात्मा। त्यसपछि महात्माले त्यस व्यापारीलाई भने, हुन्छ, मसँग तिम्रो यो समस्याको समाधान छ। तिमीले मैले भनेको कुरालाई ध्यानपूर्वक सुन। मसँग एउटा मन्त्र छ, जुन मन्त्र मैले तिमीलाई भन्नेछु र त्यो मन्त्र तिमीले आफूले दोहोऱ्याइराख्नु पर्नेछ। तिमीले जतिखेर पनि त्यो मन्त्रलाई आफ्नो मुखमा मात्र होइन, आफ्नो मनैदेखि त्यो मन्त्रको उच्चारण गर्नुपर्नेछ। तिमीले आफ्नो मुख र मनदेखि नै त्यो मन्त्रलाई भन्नुपर्नेछ र त्यसलाई अनुभव गर्ने कोसिस गर्नुपर्नेछ। त्यसपछि तिम्रो यो समस्याको समाधान जसरी पनि हुने नै छ। महात्माले यसो भनेपछि त्यो व्यापारी खुसी भयो एकछिनलाई, तर पनि उसको अवस्था एकदमै दयनीय थियो, त्यसैले ऊ फेरि गम्भीर भइहाल्यो र महात्माले उसलाई भन्न थाले, यो मन्त्र एकदमै सजिलो छ, एकदमै सामान्य छ, तर यो मन्त्रको शक्ति तिमीले यसको एक हप्तापछि मात्रै थाहा पाउनेछौ। त्यसैले यसलाई नजरअन्दाज नगर र तिमीले मैले भने जसरी यसलाई जतिखेर पनि मनदेखि नै उच्चारण गर र त्यो मन्त्र हो, मलाई काल नआएसम्म म जिउनेछु, मलाई काल नआएसम्म म जिउनेछु। तिमीले यही मन्त्रलाई बारम्बार दोहोऱ्याइरहने गर आफ्नो मनदेखि नै, र तिमीले यस मन्त्रलाई अनुभव गर्ने प्रयास गर र त्यसपछि हेर तिमीमा कस्तो परिवर्तन आउनेछ। यति भनेर महात्मा म एक हप्तापछि तिमीलाई फेरि भेट्न आउनेछु, त्यतिखेर मलाई प्रतिक्रिया दिनु भनेर महात्मा त्यहाँबाट हिँडे। र ती व्यापारीले महात्माले भने जस्तै त्यो मन्त्रलाई मनदेखि नै उच्चारण गर्न थाल्यो। उसले हर समय त्यही मन्त्रलाई उच्चारण गर्थ्यो, मलाई काल नआएसम्म म जीवितै रहनेछु। उसले यसरी हर समय यो मन्त्र उच्चारण गर्दा गर्दै एक हप्ता बित्यो। त्यसपछि महात्मा फेरि त्यो व्यापारीको घरमा आए र महात्माले भने, तिमीलाई अहिले कस्तो छ? के भयो मेरो मन्त्रले? तिमीलाई केही गर्यो त मेरो मन्त्रले? त्यसपछि त्यो व्यापारीले भन्यो, महात्मा धन्य होस् तपाईँ, धन्य होस् तपाईँको, मेरो जीवनमा त हजुर भगवान बनेर आउनुभयो, मलाई थाहा छैन कसरी, तर जबदेखि मैले त्यस मन्त्रलाई मनदेखि उच्चारण गर्न थालेँ तबदेखि मेरो स्वास्थ्यमा सुधार आउन सुरु भयो र म आज पहिलाको भन्दा धेरै स्वस्थ भइसकेको छु। त्यस व्यापारीले यसो भनेपछि महात्माले त्यस व्यापारीलाई भने, तिमीलाई त्यस मन्त्रले एकदमै राम्रो काम गरेछ। अहिले म अलि टाढा जानु छ, त्यसैले म अहिले लाग्छु। तिमीलाई जसरी पनि यसले ठिक गरेछ, ल अहिले म लागेँ भनेर महात्मा त्यहाँबाट हिँडे। बुद्धले यो कथा भनेर सक्दा उनका शिष्यले यो कथालाई राम्ररी बुझेनन्। त्यसपछि एउटा शिष्यले बुद्धलाई सोध्यो, गुरु, यो कथा मैले मात्र हो कि अरू मित्रहरूले पनि हो नबुझेको? मैले त्यति राम्रोसँग बुझ्न सकिनँ नि। त्यसपछि बुद्धले हाँस्दै भने, हेर, त्यो व्यापारीले पहिला आफ्नो व्यापार कसरी फस्टाउने, कसरी ठुलो बनाउने भन्ने मात्रै सोच्थ्यो। त्यसकारण उसको व्यापार राम्रोसँग फस्टाएको थियो। उसले आफ्नो पुरै शक्ति आफ्नो व्यापार विस्तारमा लगाएको थियो। तर जब उसको घरमा आएको पाहुनाले उसलाई त्यसो भनेपछि त्यो व्यापारीले मृत्युको बारेमा चिन्ता गर्न थाल्यो, तब उसलाई त्यही चिन्ताले त्यस्तो स्वास्थ्य अवस्थासम्म पुर्यायो। तर फेरि जब त्यस महात्माले त्यो व्यापारीलाई त्यो मन्त्र दिए र त्यो मन्त्रलाई मनदेखि नै उच्चारण गर्न भने, तिमीले यहाँनिर ध्यान पुर्याउ त। ती महात्माले त्यस व्यापारीलाई मन्त्र आफ्नो मनभित्रदेखि उच्चारण गर्न भनेका थिए। ती महात्मालाई यो कुरा थाहा थियो कि जब कुनै पनि चिज हामीले मनभित्रदेखि नै चाहन्छौँ तब हाम्रो वास्तविक जीवनमा पनि त्यो कुरा हुन थाल्छ। त्यसैले महात्माले त्यो व्यापारीलाई मनभित्रदेखि नै उच्चारण गर्न भनेर विशेष जोड दिएका थिए र अन्त्यमा मृत्युको मुख नजिकै आइपुगेका व्यापारी पनि ठिक भयो, स्वस्थ भयो। बुद्धले उनको शिष्यलाई त्यो कथालाई पनि फेरि विस्तार रूपमा बुझाएपछि उनका शिष्यहरूले सबै कुरा बुझे र सबैले फेरि एकपटक बुद्धलाई प्रणाम गरे र बुद्धले उनीहरूलाई भने, हामीले विश्राम पनि गर्यौँ, ल अब हामी आफ्नो गन्तव्यतिर लागौँ। त्यसपछि बुद्ध र उनका शिष्यहरू भएर फेरि आफ्नो गन्तव्यतिर हिँड्न थाले। यस कथाबाट हामीले जस्तो सोच्छौँ हामी त्यस्तै बन्छौँ भन्ने सोच्यौँ। यसको मूल कारण हो हाम्रो मन। हाम्रो मन यति शक्तिशाली छ कि यदि हामीले कुनै पनि कुरा वास्तवमै भित्रदेखि नै चाहन्छौँ भने हामीले त्यो कुरा पाउन सक्छौँ। त्यो कुरा पाउनु निश्चित छ। त्यसैले जब हामीले कुनै पनि कुरालाई भित्री मनदेखि लिन्छौँ तब त्यो कुरा हाम्रो जीवनमा पनि हुन थाल्छ। त्यसैले सधैँ सकारात्मक सोच्नुहोस्, सधैँ सुखका कुराहरू गरौँ। जति दुःखका कुराहरू गर्न थाल्छौँ त्यति हामी दुखी हुँदै जान्छौँ। त्यसैले हामी सधैँ सकारात्मक सोचौँ, आफ्नो लक्ष्यमा आफ्नो मनलाई केन्द्रित गरौँ। जसरी व्यापारीले आफ्नो व्यापारतर्फ ध्यान लगाएको अवस्थामा उसको व्यापार फस्टाएको थियो, बौलाएको थियो, त्यसरी नै तपाईँले अरू चिन्ताहरूलाई छाडेर आफ्नो ध्यानलाई आफ्नो लक्ष्यतर्फ लगाउनु भयो भने निश्चित रूपमा हामी सफल हुन सक्छौँ।